Welcome to my channel. यो च्यानलमा चाहिँ मैले यही क्लास 10 को भिडियो भइहाल्यो, त्यसै गरी ब्याचलर्सको, मास्टर्सको र प्लस 2 को भिडियोजहरू हाल्ने गरेको छु। ती भिडियोजहरू चाहिँ गाह्रो गाह्रो टपिकहरूमा जस्तै म्याथमेटिक्स र अकाउन्टिङमा हुने गरेको छ। अब यस्तो जस्तै यो क्लास 10 को भिडियो हेर्दै हुनुहुन्छ भने सायद क्लास 10 मै पढ्दै हुनुहुन्छ होला। क्लास 10 को पनि म्याथमेटिक्सको केसमा लगभग सबै एरिया सिलेबसको सबै पार्ट कभर हुने गरेर चाहिँ मैले भिडियो हालि नै सकेको छु। अब यदि मेरो कन्टेन्ट राम्रो लाग्यो, मैले पढाउने स्टाइल राम्रो लाग्यो भने तपाईहरुले लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नु होला। त्यो बाहेक यदि तपाईलाई ट्युसन क्लासेसहरू चाहिएको छ, ट्युसन क्लास पढ्न मन छ भने व्हाट्सएप नम्बरमा, मैले यता प्रोभाइड गरेको व्हाट्सएप नम्बरमा तपाईले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन पढाइतिर लागौँ है त। ल अब यो हामीले के अरे अकाउन्टिङको यो एडभान्सवाला कन्सेप्ट पनि बुझि नै सक्यौँ है। जर्नल भाउचर बनाउँदाखेरि के के एडभान्स चाहिँ कुन कुन टाइटलमा जान्छ, कस्तो कस्तो केसमा कसरी कसरी एडभान्सहरू राख्ने भन्ने कुरा। अब त्यो त कन्सेप्चुअलको कुरा त बुझियो, अब न्युमेरिकलहरू गर्दाखेरि चाहिँ त्यसलाई कसरी लेख्ने, के के गर्ने भन्ने कुरा चाहिँ हेर्नतिर जाउँ है त। नर्मली अब के हुन्थ्यो त, डेबिट गरिन्थ्यो, अनि डेबिट चाहिँ कसलाई बजेट हेड राखेर बी अनि बजेट हेड, अब अफिस एक्सपेन्सेस हो कि के के एक्सपेन्सेस हो त्यो बजेट हेडमा पऱ्यो होइन, त्यो बजेट हेड लेखिन्थ्यो। अनि क्रेडिटलाई चाहिँ के गरिन्थ्यो त, डिटिसिओ, अनि treasury controller office single account भनेर लेखिन्थ्यो। अब अलिकति फुल फर्ममा अहिले छोटकरीमा मात्र भने है मैले बिएच र बजेट हेड र डिटिसिओ भनेर भनेपछि बिएच र डिटिसिओ गरिन्थ्यो। तर एडभान्सको केसमा हामीले के गर्नतिर लागि त, अनि पछि अब at the time of giving advance, advance दिँदाखेरिको केसमा जसलाई एडभान्स दिएको हो उसको नेम, मान्छेको नाम होइन, र क्रेडिटमा के गरियो त्यो त अब डिटिसिओ नै गरिन्थ्यो, डिटिसिओले नै पठाउने यो पैसा त ट्रेजरी कन्ट्रोलर अफिसले पैसा पठाउँथ्यो, त्यसैले क्रेडिटमा डिटिसिओ गरिन्थ्यो। अनि एडभान्स क्लियर भइसकेपछि चाहिँ हामीले के गर्थ्यौँ त, अब डिफ्रेन्ट केसेसहरू थियो, नर्मल केस मात्रै हेरौँ यसलाई। डेबिटमा के गर्थ्यौँ त, डिटिसिओ होइन, डेबिटमा के गर्थ्यौँ त, बजेट हेड राख्थ्यौँ हो कि होइन। अनि त्यसपछि क्रेडिटमा चाहिँ के गर्थ्यौँ त, मान्छेको नाम। त्यो गर्दाखेरि के हुन्थ्यो त, के भएको हो भन्दाखेरि सुरुमा त अब हामीले मान्छेलाई पठाएको थियौँ, त्यसैले उसको एकाउन्टमा डेबिट भयो होइन, पैसा एड भयो। अनि एडभान्स दिइसकेपछि ऊ के भयो त, हाम्रो लागि एसेट जस्तो भयो कि, त्यसैले डेबिट हुन गयो। र क्रेडिट डिटिसिओ किन भयो त, डिटिसिओको पैसा काटिएको छ, हामीले पे गर्नुपर्ने हो नि त डिटिसिओलाई, त्यो हिसाबले क्रेडिट भयो क्या, डिटिसिओको पैसा काटियो भन्ने हिसाबले क्रेडिट बुझ्दा हुन्छ, अहिले त्यति डिटेलमा नजाउँ। अनि एडभान्स क्लियर हुने केस भनेर चाहिँ के हो भन्दाखेरि सामान आएपछि त एडभान्स त क्लियर भयो नि त, सामान आउनुभन्दा अगाडि नै हामीले पैसा पठाएको भनेर त एडभान्स हो नि भन्नुको अर्थ। त्यही भएर त हामीले सुरुमा डेबिटमा नाम राख्यो नि बजेट हेडको सट्टामा, बजेट हेड भनेर त जे सामान आयो अफिस एन्ड के एक्सपेन्सेस, कम्प्युटरहरूको लागि अफिस एक्सपेन्सेस अथवा मेसिनरी एक्सपेन्सेस के के लेखिदिन्थ्यौँ नि, त्यो भनेर बजेट हेडमा लेख्थ्यौँ। तर यो केसमा त नेम लेख्नुको रिजनै एडभान्स दिँदाखेरि नेम लेखिन्थ्यो नि त, त्यही भएर नेम लेख्यौँ, क्रेडिटमा डिटिसिओ गऱ्यौँ। क्लियर गर्दाखेरि चाहिँ के गर्नु पर्यो त, हामीले डेबिटमा बजेट हेड राख्नु पर्यो। अब सामान आइसकेपछि त जे सामान आएको हो त्यही सामानको अनुसार बजेट हेड लेखिदिनु पर्यो नि त, बिई अनि बजेट हेडको नाम। अब बिई ट्रेनिङ एक्सपेन्सेस हुन सक्ला, बिई अफिस एक्सपेन्सेस हुन सक्ला होइन, त्यो लेख्नु पर्यो। बिएच भनेर मैले अहिले जुन लेखेको छु त्यो चाहिँ बजेट हेड के, अफिस एक्सपेन्सेस हो कि ट्रेनिङ एक्सपेन्सेस हो कि, त्यो तिमीहरूको नम्बरिङ अनुसारै हुन्छ, त्यो कन्ठ गर्नु पर्यो। अनि क्रेडिटमा चाहिँ के गरिदिनु पर्यो त, नेम राखिदिनु पर्यो क्या। अब त्यो गर्दाखेरि के भयो त, क्रेडिट नेम चाहिँ किन क्रेडिट गरायो त, डेबिट अग्नि गर्नुको रिजन चाहिँ हामीले एडभान्स दिएको थियौँ, अब एडभान्स क्लियर भइसकेपछि क्रेडिटमा राखिदियो कि। त्यो गर्दाखेरि हेर है त, एज अ होल एडभान्स दिँदा र एडभान्स क्लियर गर्दाखेरिको केसमा के हुने भयो त, अब फर्मेट डेबिट र क्रेडिट छ भने यिनीहरू क्यान्सल आउट हुने भयो, बाँकी के रह्यो त, डेबिटमा बजेटेड, क्रेडिटमा डिटिसिओ, भन्छ डेबिट बजेटेड, क्रेडिटमा के त डिटिसिओ। माथिकै जस्तो नर्मल केसकै जस्तो फर्मेटमा गयो कि गएन त, त्यही हो कि एडभान्स दिनुभन्दा अगाडि एउटा फर्मेटमा जान्छ, दिइसकेपछि एडभान्स क्लियर भइसकेपछि अर्को फर्मेटमा जान्छ, र एज अ होल अब त्यो त अब नर्मल ट्रान्ज्याक्सन जस्तै हुन गयो नि त लास्टमा गएर त। अनि त्यो चाहिँ यसरी नै लेखिदिने भयो क्या। बजेट हेड, जुन बजेट हेडमा अब जे सामान किने हो त्यसको माथि नाम हुने भयो र आखिरमा चाहिँ क्रेडिटमा चाहिँ डिटिसी हुने भयो, त्यही भएर यसरी लेखेँ। अब तिमीहरूलाई यो तलसम्म त्यो क्यान्सल आउट गरेर बजेट हेड र क्रेडिटसम्म बुझिरहनु पर्दैन, मैले बुझाउनलाई मात्र भने यो। तिमीहरूको केसमा चाहिँ केसम्म मात्र गर्दै पुग्यो त। अब यो क्वेसनमा त अझ के भनेको छ त, Issued a payment order to DTCO to give advance 10,000 to procurement officer Mr. Hari Khadka for the purchase of furniture. Prepare a journal voucher for clearing the advance under the following condition भन्यो नि। यसमा भन्न खोजेको के त भन्दाखेरि डिटिसिओमा पेमेन्ट अर्डर गयो रे, कसलाई पैसा पठाइदिनलाई, एडभान्स पैसा पठाइदिनलाई, यो मिस्टर हरि खड्कालाई चाहिँ एडभान्स पैसा पठाइदिनलाई भनेर पेमेन्ट अर्डर गयो। भनेपछि अब यो डेबिटमा नेम कसको हुने भयो त? त्यही मिस्टर हरि खड्का, अब प्रोक्योरमेन्ट अफिसर भनेर हुने भयो। अनि डिटिसिओमा अब त्यो पेमेन्ट एडभान्स पेमेन्ट जाने बित्तिकै यता क्रेडिटमा के हुने भयो? डिटिसिओले नै एडभान्स पेमेन्ट गरिदियो। यो माथिको काम भयो कि भएन त? अब माथिको काममा तिमीले अब के गरेर जर्नल भाउचर बनाउन लाग्यो भने डेबिटमा त्यही अब जर्नल भाउचरको फर्मेट तिमीहरूलाई भगिदिएकै हुन्छ। डेबिटमा त्यो प्रोक्योरमेन्ट अफिसरको नाम र प्रोक्योरमेन्ट अफिसर भनिदिने, क्रेडिट के गरिदिने त? DTCO, treasury controller office single account भनेर लेखिदिनु पऱ्यो है। डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस भनेर लेखिदिने एन्ड अनि त्यसपछि सिङ्गल एकाउन्ट भनेर लेखिदिने अथवा डिटिसिओ सिङ्गल एकाउन्ट लेखिदिने हुन्छ। त्यो भएपछि यसको जर्नल भाउचर त बनिसक्यो। तर यो केसमा त अब अझ prepare journal voucher for clearing the advance under the following condition भन्यो नि। भन्नुको अर्थ यो माथिको त यो गिभिङ एडभान्सको केसमा जर्नल भाउचर नै बनाइरहनु परेन, के मात्र बनाउनु पऱ्यो त? क्लियरिङ the एडभान्सको केसमा चाहिँ जर्नल भाउचर बनाऊ भनेको छ नि। भन्नाले यो तलको लाइन चाहिँ बनाउनु पऱ्यो क्या। मतलब क्लियरिङ गर्दाखेरि के हुने भयो त? बजेटेड सामान आइसकेपछि क्लियर हुने त हो नि। भनेपछि जुन सामान आएको हो त्यही अनुसारको बजेटेड राखिदिने र क्रेडिटमा चाहिँ जसको नाम अब जसलाई हामीले एडभान्स पठाएको थियौँ नि उसको नामबाट कति कति एमाउन्ट क्लियर हुँदै गयो त त्यति गर्दै जाने कि। जस्तै हामीले यही हरि खड्कालाई सपोज 50,000 पठाएको थियौँ अरे, अनि सुरुको चोटिमा चाहिँ 10,000को सामान चाहिँ को चाहिँ सामान आयो भने अब के गर्नु पर्यो त? क्रेडिटमा उसको नाममा के गरिदिनु पर्यो? 10,000 घटाइदिनु पर्यो। बजेटेड पनि 10,000को आयो भने चाहिँ 10,000 राखिदिने, त्यस्तो गर्दै गर्दै जानु पर्यो। भनेपछि यो केसमा त अझ के मात्र गरे पुग्यो त? क्लियरिङवाला मात्र फर्मेट गरे पुग्यो, बुझ्यो? यसरी चाहिँ अब के गर्ने भन्ने कुरो चाहिँ डिसाइड गर्नु पर्यो है। अनि किन कुन केसमा कुन अब क्लियरिङको केसमा यो र एडभान्स दिँदाखेरिको केसमा यो माथिको कसरी हुन गयो त मैले बुझाइ नै सकेँ है। अब चाहिँ फर्मेटतिरै जाउँ, क्वेसन गर्नतिरै लागौँ है त। अब यसको फर्मेटमा के के हुन्छ त? यो चाहिँ फर्मेट चाहिँ अलि झन्झटिलै छ, यो एकचोटि लेखिसकेपछि त्यही चिजलाई कपी पेस्ट गरेर हामीले सल्भ गरौँ। यसलाई तल सार्नुपर्छ क्या, तल सार्ने यसलाई ल, यसलाई कपी पेस्ट गरौँला, पहिला फर्मेट चाहिँ बनाइदिउँ, त्यसपछि कपी पेस्ट। तिमीहरूको केसमा त फर्मेट दिएकै हुन्छ होइन, त्यही भएर केही टेन्सन भएन। ल सिम्बल नम्बर हुन्छ, के सबै गयो त। ल सिम्बल नम्बर, त्यसपछि के छ त? कोड बिएच नम्बर होइन, कोड बिएच नम्बर भनेको चाहिँ बजेटेड नम्बर। त्यसपछि आउँछ पार्टिकुलर्स,
त्यसपछि एलएफ,
त्यसपछि लेजर फोलियो, एलएफ नम्बर, यो भरिरहनु पऱ्यो नि तिमीहरूले। सोर्स भर्नु पऱ्यो, सोर्समा के के आउँदो रहेछ त यो नि भर्ने है त। जस्तो यो के हो यार, मेरो यो पेन त ट्याब्लेटको पेन त कामै नलाग्ने भइसकेछ लेख्दा लेख्दा। सोर्स बियरिङ अर्गनाइजेसन, सोर्समा चाहिँ तल चाहिँ के लेख्नु पऱ्यो, एउटा सोर्स बियरिङ अर्गनाइजेसन, मतलब कुनले चाहिँ अब यो पैसा तिर्ने काम गरिरहेछ भन्नु खोजेको क्या।
पेमेन्ट मेथड,
र त्यसपछि पेमेन्ट मेथड, अनि त्यसपछि डेबिट र क्रेडिट त हो नि, डेबिट क्रेडिट है त। ल यति हो,
हो।
यति हो भन्ने। ल सल्भ गर्नुतिर लागौँ अब। यसरी एउटा लाइन गयो। ल त्यसपछि कोड नम्बरको पनि एउटा लाइन जान्छ यसरी, अनि पार्टिकुलर्सको अर्को लाइन लगिदिउँ यसरी, अनि लेजर फोलियोको अर्को लाइन लगिदिउँ, यसको सोर्स बेरिङ अर्गनाइजेसन। अब पेमेन्ट मेथडमा तिमीहरूलाई सबैमा क्यासै गरिदिने हो होइन, केही फरक परेन। डेबिटमा पैसा घटेको, पैसा प्लस भएको ठाउँमा डेबिट, अब पैसा घटेको क्यास गएको केसमा चाहिँ क्रेडिट गरिदिनु त, अनि सामान आएको केसमा पनि डेबिट गरिदिनु पऱ्यो, कतिको सामान आयो त्यसलाई डेबिट गरिदिने। यही फर्मेट हो है। यही फर्मेटमा एकचोटि कपी दुई तिनवटा ठाउँमा गरिदिन्छु, अनि त्यही फर्मेट अनुसार क्वेसन सल्भ गर्दै गर्दै जाउँला है त। कपी गरौँ, तल पनि एउटा राखिदिइहालौँ, ल यसरी राखिदिउँ, फेरि कपी गरौँ, कपी भइसक्यो, अब तल राखिदिउँ, यता यति लेखिदिउँ, त्यसपछि फेरि गर्दै जाउँला, म फेरि अर्को नै गरौँला। यति भएपछि अहिले काम चल्यो। अब सुरुको केसमा के छ त, if the expenditure is 10,000 भनेर भने नि, अब यो केसमा चाहिँ बजेट अब के भनेर बनाएको छ त, यहाँ सबै यो जुन माथि नै भनेको छ है, अब एक्सपेन्डिचर is 10,000 भनेपछि त एक्सपेन्डिचर त कुन टाइटलमा दिने, बजेट हेड कुन दिने भन्ने हुन्छ नि त। तर यहाँ माथि नै के भनेको छ त, मिस्टर हरि खड्का प्रोक्योरमेन्ट अफिसरको लागि चाहिँ हामीले के गरेको थियौँ त, फर्निचर किन्नको लागि पैसा दिएको हो नि त एडभान्स।
फर्निचर किनेको।
भनेपछि यो सबैको केसमा यो एक्सपेन्डिचर भन्ने बित्तिकै फर्निचरको एक्सपेन्डिचर भन्ने बुझ्दा हुन्छ क्या, बुझ्यो? यो तलको नि फर्निचरको एक्सपेन्डिचर हो, तर अलिकति फरक छ है तलको चाहिँ। ल सुरुको केसमा if the expenditure is 10,000, if the expenditure is 11,000 भन्ने नि, यो 11,000 10,000को दुइटाको केस एउटै हो, भर्ने तरिका उही नै हो है। अब के गरिदिनु पर्यो त, सिम्बल नम्बरमा के भनौँ, केही पनि नगरौँ। कोड नम्बर के हुँदो रहेछ त, फर्निचरको लागि कोड नम्बर कति रहेछ त, 31123 हो है, 31123। अनि यसलाई चाहिँ के भन्ने त, डेबिट गरिदिने, बिई भनेको बजेट एक्सपेन्डिचर हो, त्यो लेख्नै पर्यो, र के गर्ने त, फर्निचर भनेर लेखिदिने। यो बजेट हेडको अगाडि बिई चाहिँ लेख्नै पर्यो है, फर्निचर एन्ड फिक्सर भन्ने टाइटल दिनु पर्यो।
फिक्सर।
बजेट हेड भनेर चाहिँ यही भयो। मैले अघि बिएच डाइरेक्ट लेखेको थिएँ नि, त्यो भनेर चाहिँ यो भन्नु खोजेको हो कि। अब यसमा फर्निचर एन्ड फिक्सर हुनसक्छ, जे पनि हुनसक्छ, अफिस एक्सपेन्सेस होइन, जे पनि हुनसक्यो। अब यो केसमा त फर्निचरको लागि हो, त्यसो भए डेबिट के गर्ने, बी फर्निचर एन्ड फिक्सर भन्ने। अनि यो सोर्स बियरिङ अर्गनाइजेसन भनेको Government of Nepal भनेको चाहिँ जिओएनमा सर्ट फर्ममा जिओएन लेखिदिने।
Government of Nepal.
अनि पेमेन्ट मेथड भनेको के हो त, क्यासै भयो। अनि डेबिट के गरिदिने त, 10,000 गरिदिने, 10,000को सामान किनेको भएर, बुझ्यो।
10,000।
र यो लेखिसकेपछि अब क्रेडिटमा के लेख्नु पर्यो त, क्रेडिट लेख्ने। त्यसपछि अब यो कसलाई दिएको हो त हामीले एडभान्स, प्रोक्योरमेन्ट अफिसर, जसको नाम के हो त, मिस्टर हरि खड्का हो नि।
हरि थापा, हरि खड्का।
त्यसो भए अब सुरुमा उसको ऱ्याङ्कै लेखिदिउँ यता तिमीहरूको फर्मेट अनुसारकै, Procurement
officer.
officer mister Hari Khadka,
Procurement officer भने चाहिँ कस्तो हो?
सामान किन्ने अफिसर के, सामानहरू प्रोक्योर गर्छ नि अफिसले, सामान किन्ने प्रोक्योरमेन्ट अफिस, प्रोक्योरमेन्ट अफिसर भनेको चाहिँ अब सामान किन्ने अफिसर के,
त्यो सामानहरू म्यानेज गरिदिने।
Procurement officer mister Hari Khadka लेखिदेऊ। त्यसपछि अब यो ब्राकेटमा त अब यो लेख्न त जाने नै हालिन्छ है, clearance of advance for furniture and fixture. ल advance for FURNITUREN fixtures होइन, ब्राकेट लेखिदिने। यो चाहिँ न्यारेसन भइहाल्यो होइन। अब क्रेडिट यता प्रोक्योरमेन्ट अफिसर मिस्टर हरि खड्का भनेपछि जति रुपियाँको हाम्रो सामान आएको छ त्यही अनुसारकै क्रेडिट गरिदिने हो कि होइन यो केसमा त, भनेपछि 10,000 के। अब हाम्रो यता 10,000लाई अलिकति अटेन यो कस्तो नराम्रो के, ल 10,000 भन्ने बुझ है त, यता 10,000 भएछ। यसरी लेखिदिइसकेपछि अब लास्टमा चाहिँ अनि टोटल भनेर लेखिदिनु पऱ्यो। यसरी एउटा लाइन तानिदिने, अनि टोटल भनेर लेखिदिने, अनि यता नि 10,000, यसको टोटल कति हुन गयो त 10,000, तलको नि 10,000। अब यसमा चाहिँ हामीले सुरुमा चाहिँ के गरेको हुन्थ्यौँ त, एकचोटि ल तिमीलाई यो क्लियरेन्सवाला मात्र यो केसमा त क्वेसनले के मात्र भनेको छ त, क्लियरेन्सको केसमा मात्र जर्नल भाउचर बनाऊ भनेको छ। तर एडभान्सको केसमा पनि जर्नल भाउचर बनाएको भए हामीले के हुन्थ्यो त, डेबिटमा के लेखेको हुन्थ्यौँ त, डेबिटमा के लेखेको हुन्थ्यौँ त, प्रोक्योरमेन्ट अफिसरको नाम राखेको हुन्थ्यौँ कि हुँदैन, प्रोक्योरमेन्ट अफिसर मिस्टर हरि खड्का भनेर लेखिदिन्थ्यौँ। क्रेडिटमा के गर्थ्यौँ त, DTCO department of treasury district treasury control office single account भनेर लेखिदिन्थ्यौँ, हो कि होइन। अब हेर है किन यस्तो लेख्थ्यौँ त, किनकि प्रोक्योरमेन्ट अफिसरलाई हामीले एडभान्स पेमेन्ट गरेको भएर डेबिटमा राख्यौँ र डिटिसिओबाट एडभान्स पेमेन्ट गएको भएर क्रेडिटमा राख्यौँ होइन हामीले डिटिसिओ। अनि यो सुरुमा त्यो भएको छ कि एक्चुअल ट्रान्ज्याक्सन, त्यसपछि बल्ल यो अब क्लियरेन्स अफ चेक हो नि त। अब यही अब हामीले सुरुमा कति दिएको थियौँ त एडभान्स क्वेसनले भनेअनुसार सुरुमा कति भनेको थियो त, issued a payment order issued a payment order to DTCO to give advance of 10,000 to procurement officer भनेपछि के गरेको थियौँ त, 10,000 रहेको रहेछौँ होइन अफिसरलाई, भनेपछि 10,000 यसकोमा इन्ट्री भएको थियो, 10,000 इन्ट्री भएको थियो कि थिएन। यसमा 10,000 के अब के भयो त, फर्निचर एन्ड फिक्सरको केसमा पेमेन्ट गऱ्यो कि गरेन त, गर्यो। भनेपछि अब डेबिट प्रोक्योरमेन्ट अफिसर 10,000 छ। अहिले तलको माथिको केसमा के भयो त? त्यसपछि क्रेडिट प्रोक्योरमेन्ट अफिसर 10,000 भनेपछि क्यान्सल आउट भए हुन्छन् कि यिनीहरू चाहिँ त्यसपछि, बुझ्यो? अनि त्यसपछि के भयो त? Debit B furniture and fixture, बाँकी क्रेडिटमा डिटिसिओ। मतलब एज अ होल के भएको रहेछ त? यो प्रोक्योरमेन्ट एडभान्सको क्लियर भइसकेपछि, कुरा क्लियर भइसकेपछि एज अ होल चाहिँ के भएर रहेछ त? इन टोटल चाहिँ के भएर रहेछ त? फर्निचर किनेर रहेछौँ, त्यसलाई डेबिट गरियो र क्रेडिटमा चाहिँ जसले पैसा तिरेको थियो एक्चुअलमा डिटिसिओ, त्यसलाई क्रेडिट गरियो क्या।
डिटिसिओले थियो।
त्यसरी बुझ्नु पऱ्यो है। यो सुरुको एडभान्स यो नलेख्न लगाएको भएर मात्र हामीले यो गरिरहनु परेन। एक्चुअलमा चाहिँ सुरुमा चाहिँ त्यो भएको थियो क्या। अब प्रोक्योरमेन्ट अफिसरको एडभान्स बाँकी रहेको छ त? त्यसो भए छैन, क्लियरै भइसक्यो नि। अब यता फर्निचर 10,000कै फर्निचर किनिसकेको छ भनेपछि अब सुरुमा एडभान्स पनि कतिको गएको रहेछ त? 10,000। अब बी नम्बरमा if the expenditure is 11,000 भनेर भन्यो नि, 11,000को केसमा बी नम्बर कम्प्लिट हुन पायो त? त्यसो भए बी नम्बर त भर्नै मिलेन त 11,000को केसमा, यो टाइटल दिनै मिलेन। Treasury controller office B furniture and fixture गर्यो, credit procurement officer credit treasury controller office, त्यो हिसाबले लेखिदिनु त मिल्यो। अब सेकेन्डमा चाहिँ के छ त? अब प्रोक्योरमेन्ट अफिसरले त फेरि डिटिसिओले पैसा दिएन भनेर अब एडभान्स आइरहेको छैन भनेर अब पेमेन्ट त नगर्ने त कुरा आएन नि त। अब यसमा चाहिँ यदि एक्सपेन्डिचर 11,000 हो भने अब सेकेन्ड भाउचर बनाऊ। अब यो केसमा चाहिँ के हुन्छ त? एडभान्स उसँग छ त? कुनै पनि छैन है, एडभान्स जेरो नै छ भनेपछि डिटिसिओले पैसा दिएकै छैन यो केसमा। अब कसको हातमा मात्र छ त? एक्सपेन्डिचर 11,000 भयो भन्नुको अर्थ खर्च भइसक्यो भनेपछि अब यो केसमा कसले पैसा तिर्छ त? प्रोक्योरमेन्ट अफिसरले नै तिर्ने भयो के। सामान पैसा नआइन्जेलसम्म प्रोक्योरमेन्ट अफिसर नै अब केसमा जाने भयो त क्रेडिट हुने भयो के, बुझ्यो? डेबिटमा के गरिदिने त? अब बजेट हेडै राखिदिने हो। क्रेडिटमा चाहिँ के हुन्छ त यो केसमा? सामान आयो नि त, सामान आयो भनेपछि बजेट हेडमा जाने भयो, क्रेडिटमा चाहिँ यही प्रोक्योरमेन्ट Officer Hari Khadka भनेर लेखिदिनु पर्यो, बुझ्यो?
Section procurement officer.
यो केसमा 10,000 क्रेडिट ट्रेजरी किन लेखाइयो चाहिँ 11,000, 11,000को सामान ट्रान्ज्याक्सन छ नि त। अनि 10,000 issued payment order of 10,000 राखेको छ यता, एक्सपेन्डिचर 11,000। यो चाहिँ किन लेखेँ मैले बुझिनँ त यार। सेकेन्डमा ट्रेजरी, थर्डमा चाहिँ थर्ड क्वेसन हेरौँ है त एकचोटि। If the expenditure is 9,000 and the surplus amount is deposited in treasury single account, expenditure 9,000 भयो अनि surplus amount deposited in treasury, यो त केसमा केही भएन। एक्सपेन्डिचर 9,000 लेखिदिने, त्यसपछि सरप्लस अमाउन्ट भनेर डेबिटमा फेरि ट्रेजरी सिङ्गल अकाउन्ट जान्छ। ए यो माथिको जुन क्वेसन छ नि यो अर्को हिसाबले बुझाएको रहेछ त्यसो भए। अनि क्रेडिटमा चाहिँ त्यही पर्सन्स नेमै राखिदिने, यो त खासै टेन्सनवाला भएन। प्रोक्योरमेन्ट अफिसर ठिक छ, यो चाहिँ योसम्म ठिक छ। If the expenditure okay. यसबाट चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तिमीले अब यो नर्मली हामीले बुझ्दाखेरि मैले अघि नै बुझाउँदाखेरि त के भनेको छु त, जेरो जेरो नै भइसक्यो नि त, अब उसको एडभान्स त छैन भन्ने हिसाबले गरिरहेको छौँ। तर अब यहाँ क्वेसनहरू चाहिँ कुन फर्मेटले दिइरहेको रहेछ भन्दाखेरि जस्तै यो 10,000को एक्सपेन्डिचर भइसकेपछि अब फेरि अर्को पेमेन्ट अर्डर आयो अनि एडभान्स फेरि उसलाई गइसक्यो भन्ने बुझ्नु पऱ्यो क्या। मतलब 10,000 त यता क्लियर भइसक्यो कि भएन त? भइसक्यो। तर के भयो त अब फेरि पेमेन्ट अर्डर अफ क्लियर हुने बित्तिकै के हुँदो रहेछ त? त्यसो भए 10,000को फेरि अर्को एडभान्स चाहिँ केस कसलाई जाने रहेछ त? प्रोक्योरमेन्ट अफिसरलाई जाने रहेछ। फेरि यो क्लियर भइसकेपछि फेरि 10,000को एडभान्स पेमेन्ट चाहिँ प्रोक्योरमेन्ट अफिसरलाई गइसके आउँदो रहेछ। भनेपछि अब हामीले घटाउने भने के हो त? क्रेडिट के गर्ने हो? प्रोक्योरमेन्ट अफिसरकै नाम गर्ने हो, तर जेरो चाहिँ भएको छैन भन्ने बुझ्नु पऱ्यो कि। मतलब यता त नत्र त माथि मात्र क्वेसन हेऱ्यो भने त 10,000 एडभान्स आएको थियो, त्यसमध्ये सुरुकै एक्सपेन्डिचरले कटिसक्यो नि त उसको त एडभान्स, अब त छैन भन्ने बुझिन्छ। तर त्यो होइन कि अब तिमीहरूको लागि चाहिँ यो अलिकति राम्रोसित लेख्न नजाने हो। तर के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि 10,000 क्लियर हुने बित्तिकै अर्को 10,000 चाहिँ एडभान्स चाहिँ फेरि डिटिसिओले प्रोक्योरमेन्ट अफिसरलाई पठाइसक्छ भन्ने बुझ्नु पऱ्यो है। त्यो बुझ्ने हो भने अब यसमा चाहिँ कोड नम्बर अब के भनेको छ त, अर्को एक्सपेन्डिचर भनेको छ, यो पनि फर्निचरवाला एक्सपेन्डिचर हो भने अब यही चिजमै म भरिदिन्छु है त। अब यही चिजमा अब किन फेरि धेरै टाइम वेस्ट गर्नु एउटै कुरा बुझाउनलाई। 31123 यो नै हुन्छ। डेबिट के गर्नु पऱ्यो? बी फर्निचर एन्ड फिक्सर हो, सामान एक्सपेन्डिचर भइसक्यो भनेपछि फर्निचर एन्ड फिक्सर। तर यो चाहिँ कतिको एक्सपेन्डिचर भएको छ त यो केसमा? 10,000को हो त? होइन नि। कतिको एक्सपेन्डिचर भयो सेकेन्ड नम्बरमा हेर त, 11,000को भनिरहेको छैन, भनेपछि 11,000।
अब क्रेडिटमा के भयो त? प्रोक्योरमेन्ट अफिसरले अब उसको अकाउन्टमा चाहिँ कति क्रेडिट हुने भयो? 10,000 हो, 10,000 क्लियर गर्यो। अब उसको प्रोक्योरमेन्ट अफिसरले नै डाइरेक्ट तिर्दैन है। अब यो केसमा चाहिँ के गरिदिन्छ भन्दाखेरि अब क्लियरेन्स अफ एडभान्सवाला कन्सेप्ट त्यही नै भयो। अलिकति तल यसमै अटाइदिन्छु है त, अटाउनु खोज्छु है त म, पख म यसलाई अलिकति अटाएर लेखाउनु खोज्छु, क्रेडिट माथि सार्ने। ल अब जति एडभान्स उसँग आएको छ, उसको खल्तीमा जति एडभान्स छ भन्नाले 10,000 एडभान्स छ भनेपछि 10,000 मात्र उसले क्रेडिट गर्छ कि गर्दैन? बाँकी क्रेडिट चाहिँ कसले गर्छ त? त्यही ट्रेजरी सिङ्गल एकाउन्टले नै गर्छ जहाँसम्म लाग्छ। ट्रेजरी सिङ्गल एकाउन्टले नै गर्यो क्या। भनेपछि क्रेडिट अब कति भयो, बाँकी कति छ त? 11,000मा 10,000 त प्रोक्योरमेन्ट अफिसरले आफ्नो एडभान्स जुन आएको थियो उसलाई डिटिसिओले जति दिएको थियो त्यो नै दियो। अब बाँकी त पेमेन्ट फेरि त्यही डिटिसिओले नै गर्ने हो नि त। अब त्यसलाई चाहिँ फेरि के भन्ने त? ट्रेजरी कन्ट्रोलर अफिस अथवा डिटिसिओ नै लेखिदिउँ है, हाम्रो भाषा त्यही नै बेटर छ क्या। डिटिसिओ डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिस, अनि के भन्ने त? ट्रेजरी सिङ्गल अकाउन्ट भनेर लेखिदिने है। यहाँ त अलि अट्दैन, त्यसरी मैले धेरै लेखिनँ। अनि त्यो चाहिँ कति रुपियाँ बाँकी छ त?
1000।
1,000, बुझ्यो? 10,000 उसैले तिर्यो, जुन उसको एडभान्सै हो है फेरि, र अर्को 1,000 चाहिँ कसले तिर्यो त? फेरि डिटिसिओले। पुगेन नि त, त्यसैले डिटिसिओले पठाइदियो। अनि clearance of advance for furniture and fixture चाहिँ भन्दै हुन्छ यसलाई पनि। अब अर्को पार्ट चाहिँ हेरौँ है। अर्को पार्टमा के छ त? If the expenditure of 9,000 and the surplus amount is deposited in single treasury account भने नि, अब यो केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक्सपेन्डिचर कतिको रहेछ त यो केसमा? 9,000को एक्सपेन्सेस छ कि छैन? 9,000को चाहिँ सामान किनेको छ र सरप्लस एमाउन्ट भनेर चाहिँ के त? हामीसँग टोटल कति दिएको थियो त डिटिसिओले? 10,000 दिएको थियो कि थिएन? 10,000 दिएको थियो। 10,000 डिटिसिओले दिए पनि 9,000को मात्रै एक्सपेन्सेस भयो भनेपछि कति रुपियाँ बाँकी रह्यो त?
1000।
1,000 त एक्स्ट्रा बाँकी रह्यो नि। यो 1,000 सरप्लस एमाउन्ट चाहिँ कहाँ डिपोजिट भयो भनेको छ त? ट्रेजरी सिङ्गल एकाउन्टमा डिपोजिट भयो भनेको छ। भनेपछि डेबिटमा के गर्नु पर्यो त यो केसमा? एउटा त डेबिट हेडमा त्यही बजेट हेड लेखिदिनु पऱ्यो होइन, जुनको सामान आयो त्यसलाई नै डेबिटमा राखिदिनु पऱ्यो। सामान त एसेट हो नि त, अनि त्यो आयो प्लस भयो भन्नुको अर्थ त डेबिट गरिदिनु पऱ्यो। अनि अर्को डेबिट चाहिँ के गरिदिनु पऱ्यो यो केसमा? डिटिसिओ गर्नु पऱ्यो क्या। किनकि ल 9,000को सामान आएको थियो होइन, आयो 1,000को सामान के भयो त? डिटिसिओमा जाने भयो कि भन। अर्को चाहिँ एक्स्ट्रा जुन एमाउन्ट छ, जति सरप्लस छ त्यो जुन कति निकालेका थियौँ त भर्खर हामीले 1,000 रुपियाँ सरप्लस निकालेका थियौँ कि थिएनौँ? त्यो सरप्लस छ कसलाई फेरि फिर्ता जाने भयो त? डिटिसिओलाई जाने भयो नि त। त्यसैले डिटिसिओलाई 1,000ले डेबिटै गरिदिनु पर्यो। अनि किनकि डिटिसिओको पैसा घट्यो भने पो हामीले क्रेडिट गर्थ्यौँ त नि, बढ्ने नै हो नि त यो केसमा। अनि क्रेडिट चाहिँ कसलाई गरिदिनु त? हो क्लियरेन्स अफिसर, यही Procurement officer है, प्रोक्योरमेन्ट अफिसरकै नेम लेखिदिने, किनकि जुन एडभान्स उसँग छ त्यही नै क्यान्सल आउट काटिने त हो नि, उसको पैसा काटिने हो, पैसा के भयो त?
Procurement officer.
क्यास त डाउन भयो नि त, त्यसैले त्यसलाई क्रेडिटमा राखियो। त्यही नै हो, क्रेडिटमा त्यही अफिसरको नाम हुन्छ। माथि चाहिँ के भयो त? एउटा बजेट हेड त्यही पहिलाकै फर्मेट भयो, अर्को एउटा एक्स्ट्रा चाहिँ यो केसमा चाहिँ के एड हुने भयो त? डिटिसिओ, जसलाई पैसा गयो फेरि एक्स्ट्रा पैसा जुन के एमाउन्ट भन्छौँ त हामीले, सरप्लस एमाउन्ट भन्छौँ, त्यो डिटिसिओलाई नै जान्छ भनेर भनेको छ, भन्छ डिटिसिओलाई गयो भन्छ। यसमा पनि त्यही नै गर्ने हो है। डेबिट लेखौँ, फर्निचर एन्ड फिक्सर भनेर लेखौँ। अर्को पनि डेबिट हुने भयो कि भन त यसको केसमा अर्को डेबिट चाहिँ के हुने भयो त? यही चिज डेबिट हुने भयो। यसलाई अलिकति तलकोलाई मात्र क्यान्सल आउट गरेर माथि सार्दै हुने रहेछ। ल अर्को डेबिट भनेको त डेबिट गरौँ, डिटिसिओ ट्रेजरी सिङ्गल एकाउन्ट हो कि होइन त? यसलाई नै अब माथि सारिदिन्छु है त म अहिले, अब तिमीहरूको कपीमा सार्न पो मिल्दैन त, मेरोमा त मिल्छ। ल debit DTCO treasury single account भनेर लेखिदिउँ। त्यसपछि क्रेडिट चाहिँ के हुने भयो त? त्यही अफिसरको नाम, procurement officer
Procurement officer mister Hari Khadka.
sir mister Hari Khadka.
Hari Khadka.
ल हरि खड्का भनेर लेखिदिनु पर्यो, बुझ्यो? अनि अब कति बराबरको सामान आएको थियो? 9,000 बराबरको हो नि त। यो थर्ड क्वेसनमा त के हो त? 9,000 बराबरको हो कि होइन? 9,000को सामान आयो, अनि 1,000 एक्स्ट्रा सरप्लस एमाउन्ट डिटिसिओलाई दियौँ भनेपछि यो डेबिट साइडमा के गर्नु पर्यो? दुईवटा चिज इन्ट्री हुने भयो, क्रेडिट साइडमा एउटा कुरा मात्रै इन्ट्री हुने भयो होइन त। भनेपछि 9,000 को सामान आयो, त्यसैले डेबिट भयो, प्लस भयो नि त, एउटा एसेट थपियो, त्यसैले 9,000। अर्को 1,000 के भयो त? डिटिसिओलाई गयो फिर्ता, भनेपछि डेबिटै हुने भयो। अनि क्रेडिट कसको पैसा घट्यो त? प्रोक्योरमेन्ट अफिसरको।
कति रुपियाँ घट्यो त? 10,000 घट्यो घटेन? यो 9 प्लस 1,000 गरेर 10,000 घट्यो। जुन एडभान्स आएको थियो त्यही एडभान्सै घट्यो। अनि यो तल पनि 10,000, तल पनि 10,000 हुने भयो यसमा पनि, बुझ्यो? त्यो पनि भयो है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले चाहिँ के भनेको छ त? If no expenditure is made and whole amount of advance is deposited in treasury single account भने नि, यो केसमा चाहिँ के भइरहेछ त? त्यसो भए कुनै पनि एक्सपेन्सेस चाहिँ भएको छैन, नो एक्सपेन्डिचर is made, खर्चै भएन भनेपछि बजेट हेड छ त यसमा? छैन। बजेट हेड भने त जुनमा खर्च हुन्छ त्यही अनुसारको, अब अफिस एक्सपेन्सेस हो भने अफिस एक्सपेन्सेस अथवा के भन्छ ट्रेनिङ स्ट्रेनिङ दिएको छ भने अफिसले त्यो खर्चलाई ट्रेनिङ एक्सपेन्सेस भनेर होइन, जे छ त्यही नामको बजेट हेड राख्थ्यौँ कि राख्दैन थियौँ हामीले। तर यो केसमा खर्चै भएको छैन र whole amount of advance is deposited to treasury single account भनेपछि अब यसमा के गरिदिनु पर्यो त हामीले? यहाँ बजेट हेड हुने भयो त? हुँदैन। सो यो बजेट हेडलाई हटाइदिउँ है त। यो केसमा बजेट हेड लेख्दाखेरि चाहिँ त्यही गर्नु पऱ्यो है। सुरुमा डेबिट डिआर डट बिई भनेर बजेट एक्सपेन्डिचर हो, त्यो लेख्नै पऱ्यो, बिई डट त्यसपछि ट्रेजरी सिङ्गल एकाउन्ट भन्नु छ, बिई डट अनि बजेट हेडको नाम के, ट्रेजरी, अब अफिस एक्सपेन्सेस हो कि स्टेसनरी एक्सपेन्सेस हो कि जे एक्सपेन्सेस हो, मेडिकल एक्सपेन्सेस हो कि रिम्युनरेसन हो कि त्यो जे हो त्यो गरिदिने।
अफिस एक्सपेन्सेस
यो केसमा डेबिट हुने भयो ट्रेजरी। डेबिट चाहिँ के हुने भयो त? अब पैसा कसको नाममा जाने भयो त फिर्ता? खर्चै भएको छैन भनेपछि डेबिटमा के छैन त? बजेट हेडै छैन। यसलाई अलिकति क्लियर ढङ्गले लेखिदिन्छु है त म अब। भनेपछि डेबिटमा कसको पैसा फिर्ता के भनेको छ त क्वेसनले? If no expenditure is made and whole amount is advance is deposited to treasury single account भनेपछि के भयो त? फिर्ता कसलाई गयो त?
त्यो प्रोक्योरमेन्ट
ट्रेजरी सिङ्गल एकाउन्टलाई नै हो कि होइन? भनेपछि डेबिटमा के गरिदिनु पऱ्यो त? डिटिसिओ, कहाँ प्रोक्योरमेन्ट हुन्छ, डेबिटमा डिटिसिओ ट्रेजरी, फिर्ता गयो भने त पैसा सिङ्गल एकाउन्टमा गयो कि गयो नि त?
फिर्ता फिर्ता
District treasury control office treasury single एकाउन्टमा फिर्ता गयो नि त। पैसा घट्दाखेरिको हामीले डिटिसिओलाई क्रेडिटमा राखिदिन्थ्यौँ होइन, डिटिसिओले पैसा तिर्दाखेरि डिटिसिओको पैसा घट्दा। अब डिटिसिओलाई नै फिर्ता जाँदाखेरि कहाँ राख्नु पर्छ त? डेबिटमा राख्नु पऱ्यो नि त। Debit DTCO treasury single account भनिदिने। कति रुपियाँ फिर्ता गयो? कुनै पनि एक्सपेन्सेस भएको छैन भने चाहिँ 10,000 फिर्ता गयो होइन त, त्यति भने हो। अनि फिर्ता कसबाट जान्छ त पैसा?
प्रोक्योरमेन्ट
प्रोक्योरमेन्टबाटै जान्छ, किनकि जसलाई एडभान्स दिएको थियो उसले खर्चै गरेन भने त अनि त्यो एडभान्सको त अनि केही अर्थ भएन नि त, अनि फिर्ता जाने भयो। त्यसैले प्रोक्योरमेन्ट क्रेडिटमा चाहिँ यही प्रोक्योरमेन्ट अफिसर मिस्टर हरि खड्का 10,000 भनेर जान्छ। अब सुरुको केसमा के भएको थियो त? यो त के भइरहेछ यिनीहरू त सबै कुन यी क्वेसनहरू जुन जुन एबिसिडी भनेर गर्दैछौँ नि, यो त के हो त? एडभान्स क्लियरेन्सको क्वेसन हो नि त। एडभान्स क्लियर हुँदाखेरिको, एडभान्स क्लियर हुनुभन्दा अगाडि योभन्दा अगाडि के भएको थियो त? डेबिटमा हामीले के गरेका थियौँ त? प्रोक्योरमेन्ट अफिसर गरेका थियौँ, क्रेडिटमा के गरेका थियौँ? डिटिसी हो। यसमा ठ्याक्कै उल्टो भएछ है छैन हेर, फिर्ता गएको त हो नि, फिर्ता गएको त यसैबाट पनि बुझ्न सकिन्छ नि। माथि डेबिटमा प्रोक्योरमेन्ट अफिसर, क्रेडिटमा डिटिसिओ गरिएको थियो यो प्रोक्योरमेन्ट अफिसरलाई एडभान्स दिँदाखेरि, किनकि प्रोक्योरमेन्ट अफिसरको नाममा गएको थियो, त्यसैले त्यसलाई डेबिट गरियो, जसको पैसा काटियो त्यसलाई क्रेडिट गरियो डिटिसिओ। अब यो केसमा ठ्याक्कै त्यसैको उल्टो भएको छ कि छैन त हेर त, भयो नि, त्यो बुझ्नु पऱ्यो है। फिर्ता जाँदाखेरि त्यही नै हुन्छ। अनि if the statement of expenditure is submitted for, लास्टमा के भनेको छ त?
पार्सियल Clearance
7,000 for partial clearance भने नि। अब यता पार्सियल क्लियरेन्सवाला पनि मैले पहिला कन्सेप्ट बुझाएको छु कि छैन तिमीलाई?
पार्सियल
पार्सियलवाला पनि बुझाएको छु है मैले तिमीलाई। पार्सियल क्लियरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै यस्तो भन्न खोजेको के, काम नभएको होइन, काम हुन बाँकी नै छ। जस्तै हामीले 10,000को एडभान्स दिएको थियौँ अरे, त्यसमध्ये 7,000को काम भयो भने त बाँकी पैसा हामीले फिर्ता त लिँदैनौँ नि त, त्यसको त बाँकी नै छ क्या, त्यो काम हुन बाँकी नै छ। 7,000 मात्रको काम गर्न बाँकी हो भन्यो भने चाहिँ 7,000 मात्र हो एक्सपेन्सेस माथि भने जस्तै। ल जस्तै यता कता 9,000 थियो नि, यी 9,000 छ कि छैन सी नम्बरमा, त्यो मात्र एक्सपेन्सेस भएको भए त 1,000 रुपियाँ फिर्तै जान्थ्यो होइन। तर यो केसमा चाहिँ के हो भन्दाखेरि पार्सियल क्लियरेन्स भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि यस्तो बुझ न ल, 10,000को एडभान्स थियो, त्यसमा 7,000को ल सपोज एउटा टेबल होइन, 7 8 9 10 ल, र 3,000को एउटा घडी भनौँ है त, 3,000को एउटा घडी आउन बाँकी छ अरे होइन। अब त्यो केसमा 7,000को टेबल आयो भनेर भन्दाखेरि त 3,000को घडीको चाहिँ पैसा फिर्ता जाने भन्ने त हुँदैन नि त। एडभान्स त त्यो 7 र 3 गरेर 10,000 दिएको छ भनेपछि जसको चाहिँ काम भयो त्यसको एडभान्सलाई चाहिँ अब हामीले क्लियर गर्ने हो नि त, यो 3,000लाई त चलाउनु पाइएन नि त। भनेपछि के मात्र गर्नु पर्यो त यो केसमा चाहिँ डेबिटमा के गरिदिने, अब यता बजेट हेड कति बजेट हेडको गर्ने हो त्यही बजेट हेडलाई लेखिदिने है।
भनेपछि यो केसमा अब डेबिटमा के हो त? सुरुमा त बजेटेडै हुन्छ, त्यही नर्मलै के छ के यो चाहिँ डेबिटमा बजेट expenditure अनि के हो त यो furniture and fixtures भनेर राख्नु पऱ्यो है।
Furniture and fixture
र यो कोड नम्बर बिएच नम्बर सेमै हुन्छ बजेटेड नम्बर। अनि क्रेडिटमा चाहिँ के गर्नु पऱ्यो?
DTC
procurement officer mister Hari Khadka नै हो हैन, पैसा त्यही नै हो नि, उसकै पैसा जाने।
त्यही हो।
हामीले एडभान्स त प्रोक्योरमेन्ट अफिसरलाई गइसक्यो, फेरि प्रोक्योरमेन्ट एडभान्स अफिसरले त अब जति बराबरको काम भएको छ त्यही अनुसारको एडभान्स दिने त हो नि। अब यो केसमा पैसा उसको क्लियर भयो क्या, एडभान्स दिने भन्नु छ। एडभान्स त 10,000 गएको छ प्रोक्योरमेन्ट अफिसरको नाममा, तर कति बराबरको काम भएको छ त यो केसमा 7,000।
7,000
भनेपछि क्रेडिट कति रुपियाँ हुने भयो त? 7,000 हुने भयो।
7,000
र डेबिट कति रुपियाँको काम भयो त? त्यो पनि 7,000 हुने भयो क्या, 10,000 होइन नि।
10,000 ए 7
डेबिट के भयो त? फर्निचर एन्ड फिक्सर भनिदिने, 7,000को काम भयो भने त पार्सियल क्लियरेन्स भन्नुको अर्थ 7,000को काम भयो भन्नु खोज्यो। अब एक्सपेन्डिचर अफ 7,000 भनेको भए चाहिँ फेरि डेबिटमा फर्निचर एन्ड फिक्सर 7,000 हुन्थ्यो। अनि अर्को पनि हामीले के गरिदिनु पर्थ्यो, डेबिटमा ट्रेजरी सिङ्गल अकाउन्ट के डिटिसिओ गरेर बाँकी 3,000 गरिदिनु पर्थ्यो, फिर्ता जानु पऱ्यो नि त बाँकी पैसा त 7,000को मात्र काम हुने रहेछ भने त होइन। तर यो केसमा त पार्सियल क्लियरेन्स भनेको चाहिँ त्यो होइन के, पार्सियल क्लियरेन्स भनेको चाहिँ अर्को काम बाँकी हुन बाँकी छ, त्यो हुँदै हुनेवाला छ भन्ने मात्र खोज्यो।
हुन बाँकी।
मतलब जतिको काम भयो त्यसको मात्र इन्ट्री गरिदिने, अरू केही पनि नगर्ने, अरू पैसै नचलाउने के। अब एक्सपेन्डिचर माथि यहाँ अघि क्वेसनले सी नम्बरमा भनेको जस्तै चलाउँदै नचलाउने अहिले त्यो 3,000को पनि पछि फेरि अर्को एक्सपेन्डिचर आउँछ के, त्यो 3,000को कामै नहुने भन्नु खोजा होइन कि, 10,000को काम दिएको थियौँ 7,000मा त्यसले निप्टायो भन्न खोजा होइन कि, यो भने चाहिँ काम हुन बाँकी छ त्यो चाहिँ।
त्यो 3,000लाई चलाउँदै नचलाउने, त्यो काम हुन बाँकी छैन त्यो 3,000।
त्यो भएपछि त्यो एडभान्स त क्लियर त हुँदैन नि त, फिर्ता त जाँदैन नि त। यहाँ माथि जुन क्वेसनमा अघि 9,000 र surplus amount is deposited to treasury single account भनेको थियो नि, त्यो चाहिँ कुन के केस भन्दाखेरि ल सपोज 10,000को एडभान्स दिएको थियो अनि 10,000 खर्च हुन्छ भन्ने हिसाबले एडभान्स दियौँ, तर कति हजार मात्रमा काम सकियो त 7,000मा काम सकियो भने त अब कति बाँकी पैसा त फिर्ता जाने भयो नि त, त्यो भएर मात्र हो। यो केसमा पार्सियल क्लियरेन्स भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त्यो 10,000को कामलाई हामीले पैसा दिएको एडभान्स दिएको मतलब 7,000 र 3,000को दुईवटा काम छ भन्ने बुझ न, एउटा काम चाहिँ सकियो अर्को बाँकी नै छ भन्नुको अर्थ त्यो त अनि फिर्ता लान पाइएन नि त। त्यसैले डेबिटमा त्यही पार्सियलवाला जुनको काम भयो त्यसलाई त्यही budget expenditure furniture and fixture भनेर लेखिदियौँ, अनि क्रेडिटमा जसको पैसा चाहिँ क्लियर भयो त्यसको मात्र गरिदियौँ कि अरूलाई चलाउँदै नचलाउने। त्यही डेबिटमा फर्निचर एन्ड फिक्सर, क्रेडिटमा प्रोक्योरमेन्ट अफिसरको नाम लेखिदिए सकियो, बुझ्यो नि। ल अनि यता तल पनि कति हुने भयो त यो केसमा चाहिँ 10,000को सट्टामा 7,000 र 7,000 हुने भयो नि त। यसरी चाहिँ यो क्वेसनहरू इन्ड हुन्छ है। अब बिस्तारै अझ कम्प्लिकेटेड हुँदै जान्छ है क्वेसनहरू चाहिँ, यो त अलिकति सजिलै नै छ। अब यो हामीले दुईवटा तिनवटा खाले क्वेसन गरिसक्यौँ। एउटा चाहिँ कुनवाला क्वेसन गऱ्यौँ त?
एडभान्स के अरे बजेट एक्सपेन्डिचर,
बजेट एक्सपेन्डिचर नर्मलवाला होइन, जुन चाहिँ यही सुरुमा journal voucher for budget एक्सपेन्डिचरवाला question गरिसकेका थियौँ है, त्यो कन्सेप्ट क्लियर भइसक्यो। त्यसपछि जर्नल भाउचर फर एडभान्स ट्रान्ज्याक्सनमा चाहिँ दुईवटा खालको फर्मेट भयो कि, एउटा चाहिँ advance, पहिला एडभान्स गिभिङ एडभान्स, त्यसपछि एडभान्स क्लियरेन्सवाला।
advance clearance,
अब एडभान्स क्लियरेन्सको नि विभिन्न खाले फर्मेट छ कि छैन, यता पार्सियल क्लियरेन्स भनेर छ, Surplus भनेर छ होइन, कम्प्लिट क्लियरेन्स भनेर छ।
surplus.
अब त्यो जुन खालको छ त्यही अनुसारको हामीले अब यसलाई चाहिँ बनाउनु पर्यो, त्यही अनुसार हामीले क्वेसन गरे हो क्या, बुझ्यो नि। म एउटा क्वेसन दिन्छु त्यसपछि अनि अर्कोतिर जाउँला है त। बुझिरहेको छन् कुनै क्वेसन त छैन? ल ठिक छ।